नमस्कार, आजको भिडियोमा हामी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओको हालको अवस्था र आवेदन प्रक्रिया बारेमा जानकारी दिनेछौँ। यदि तपाईँ आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो पूर्ण रूपमा हेर्नुहोस्।
श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड, प्रतीक चिन्ह श्री हो। नेपालको प्रमुख कृषि प्रविधि कम्पनीहरूमध्ये एक हो। कम्पनीले पशुपालन, माछा पालन र पोल्ट्री क्षेत्रमा सुनौलो र हिमदाना ब्रान्ड मार्फत चरा उत्पादन गर्दै आएको छ। अब आइपिओको वर्तमान अवस्था हेरौँ। आइपिओको पहिलो चरणमा रूपन्देही र पाल्पाका प्रभावित स्थानीयहरूका लागि 1,63,925 युनिट सेयर आह्वान गरेको थियो। दोस्रो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 3,09,938 युनिट सेयर आवेदन प्रक्रिया सम्पन्न भएको छ। अहिले सामान्य लगानीकर्ताहरूका लागि 25,10,493 युनिट सेयरको आवेदन खुलेको छ। आइपिओ खुल्ने मिति असोज 26, 2082देखि बन्द हुने मिति असोज 29, 2082सम्म हो। यदि आवेदन पूर्ण हुँदैन भने कार्तिक 9, 2082सम्म थप समय दिइनेछ। अब कुरा गरौँ वित्तीय तथ्याङ्कको। वित्तीय तथ्याङ्कको कुरा गर्दा इपिएस, नेट वर्थ र बुक भ्यालु हाल उपलब्ध छैनन्। यी विवरण आइपिओसँगै सार्वजनिक हुने वित्तीय रिपोर्टमा हेर्न सकिन्छ। आइपिओमा आवेदन गर्न तपाईँले मेरो सेयर मार्फत वा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालयमा गएर आवेदन दिन सक्नुहुन्छ। आवेदनका लागि न्यूनतम 10 युनिट र अधिकतम 10,000 युनिटसम्म आवेदन दिन सकिन्छ। यदि तपाईँ कृषि प्रविधिमा लगानी गर्न इच्छुक हुनुहुन्छ भने श्रीनगर एग्रिटेकको आइपिओ एक राम्रो अवसर हो। थप जानकारीका लागि नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको आधिकारिक वेबसाइट वा मेरो सेयरमा हेर्न सकिन्छ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आगामी आइपिओ र लगानी अवसरहरूको अपडेटका लागि हाम्रो च्यानलसँग जडान रहनुहोस्। धन्यवाद।